जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म विशेष गरेर यहाँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, हाम्रो भन्ने र गर्ने एउटै कुरा हुनुपर्छ। कहिलेकाहीँ चाहिँ हाम्रो भन्ने कुरा एउटा, गर्ने कुरा अर्कै हुन्छ, तर त्यस्तो हामीले गर्नु हुँदैन। तपाईँले यूहन्नाको किताब 8:12 हेर्नुभयो भने येशूले तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेले अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेर उहाँले भन्नुभयो। परमेश्वरको भन्ने कुरा र उहाँले गर्ने काम चाहिँ जहिले पनि एउटै हुन्छ। उहाँले एउटा भन्ने अर्को गर्ने गर्नुहुन्न। येशूले भन्नुभयो, बाटो सत्य र जीवन म हुँ। तपाईँले याद गर्नुपर्छ, यो संसारमा पानी कसैले पनि बनाएको होइन, तर सबैलाई पानीको आवश्यकता पर्छ। त्यसरी नै परमेश्वरको आवश्यकता सबै मान्छेलाई पर्छ। कसैले मलाई पर्दैन भनेर भन्ला, तर उसलाई पर्छ। प्रेरितको किताब तपाईँले 26:18 हेर्नुभयो भने त्यहाँ लेखिएको छ कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान चाहिँ तिनीहरूले पनि पाउनेछन् भनेर भनेको छ। हामीले मानिसहरूलाई अन्धकारबाट ज्योतितिर ल्याउनुपर्छ। याद गर्नुहोस्, तपाईँ तपाईँको छायाबाट भाग्न सक्नुहुन्न। वास्तवमा तपाईँको छाया एउटा अन्धकारको रूप हो प्रियहरू। त्यसकारणले गर्दा मेरो शरीरमा सूर्यको प्रकाश पर्यो भने चाहिँ नि, तपाईँको शरीरमा सूर्यको प्रकाश पर्यो भने चाहिँ छाया पर सरेर जान्छ। सिधा प्रकारले सूर्यको प्रकाश सिधै तपाईँको जीवनमा पर्यो भने नि प्रियहरू, त्यो छाया चाहिँ तपाईँको पैताला मुनि जान्छ अथवा मेरो पैताला मुनि जान्छ। यसोले हामीलाई अन्धकारबाट ज्योतिमा बोलाउँदै हुनुहुन्छ। जब तपाईँ अन्धकारबाट ज्योतितिर फर्कनुहुन्छ तब तपाईँको परिस्थिति बदलिनेछ। मानिसहरूमध्ये धेरैले आफ्नो जीवन आफै बर्बाद बनाइरहेका हुन्छन्, तर येशू तपाईँलाई बचाउन चाहनुहुन्छ। हामी बसेको संसार डर, त्रास र भ्रमले भरिएको छ। डर र त्रासले मानिसलाई बाँधेर राख्छ। भ्रमले तपाईँ र मलाई अल्मल्याउँछ। तपाईँ डर, त्रास र भ्रमबाट बाहिर निस्कनुहोस्। येशू ख्रीष्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज धेरै मानिसहरू तर्क वितर्क कुतर्क गरेर अल्मलिएका छन्। तर्क वितर्क कुतर्क गरेर परमेश्वरलाई भेट्न सकिँदैन। परमेश्वरलाई भेट्ने एउटै मात्र उपाय चाहिँ विश्वास हो। तपाईँ परमेश्वरको विश्वासको गहिराईमा जानुहोस् अनि तपाईँ विश्वासमा अडिनुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले कसरी मलाई उद्धार गर्नुहुन्छ भन्दै तपाईँको शङ्का उपशङ्का गर्दै तपाईँ प्रश्न गर्दै नहिँड्नुहोस्। तपाईँले गरेको प्रश्नको सबैको उत्तर म आफै तपाईँको अगाडि छु। म तपाईँसँग बोल्दैछु। यो संसारको सृष्टिको सुरुदेखि घामको गर्मी घटेको छैन, जस्ताको तस्तै हामीले देखेका छौँ। सूर्य पुरानो भएको छैन, सूर्य जस्ताको तस्तै छ। सूर्यलाई बनाउनु हुने परमेश्वर सदा सर्वदा एक समान हुनुहुन्छ। तपाईँले हिजो हाम्रा पुर्खाहरूले विश्वास गरेको परमेश्वर, अहिले हामीले विश्वास गरेको परमेश्वर अलग अलग हुनुहुन्छ भनेर कहिले पनि तपाईँले नसोच्नुहोस्। येशू परमेश्वरको प्रेमको प्रदर्शित हुनुहुन्छ। उहाँको प्रेमले तपाईँ र मलाई आजभन्दा भोलि भिन्नै बनाउँछ। प्रियहरू, तपाईँ येशूको उज्यालोतिर फर्कनुहोस्। तपाईँ र मेरो विश्वास मिलेन भने नि हामी सङ्गतिमा सँगसँगै हिँड्न सक्दैनौँ। तपाईँलाई परमेश्वरले अविश्वासबाट विश्वासमा फर्कन बोलाउँदै हुनुहुन्छ। तपाईँ यशायाह 55:9-11 पदहरूलाई तपाईँले मौका मिल्यो भने पढ्नुहोस्। त्यहाँ लेखिएको छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालहरूभन्दा र मेरा विचार तिमीहरूका विचारहरूभन्दा अग्ला छन् भनेर भनेको छ। तपाईँले परमेश्वरको विचारलाई बुझ्न सक्नुहुन्छ, तर तपाईँले तपाईँको विचारलाई परमेश्वरको विचारमा जोड्न सक्नुहुन्छ र तपाईँ पनि एउटा महान हुन सक्नुहुन्छ। हामीले सबै परमेश्वरको विचारलाई बुझेर जान सक्दैनौँ, तर परमेश्वरको त्यो महान विचारमा हाम्रो विचार लगेर जोडेर जान चाहिँ सक्छौँ। त्यस कारणले गर्दा तपाईँले प्रयास गर्नुहोस् भनेर म तपाईँलाई भन्छु। तपाईँले विश्वासद्वारा उद्धार, मुक्ति, जीवन, अनन्त जीवन सबै पाउनुहुनेछ। यो तपाईँ र मैले मूल्य चुकाएर पाएका होइनौँ, यो परमेश्वरको अनुग्रह हो। पुरानो नियममा तपाईँले पढ्नुहुन्छ 10 आज्ञाहरू तपाईँले देख्नुहुन्छ, तर ती पुराना करारका 10 आज्ञाहरू नयाँ करारमा आएर त एउटै करार भएको छ, एउटै आज्ञा भएको छ। त्यो आज्ञा चाहिँ प्रेमको आज्ञा हो। मानिसहरूको अगाडि परमेश्वरको व्यवस्था प्रेमको व्यवस्था हो। परमेश्वरको वचनको आधारमा मानिसहरूको संसारमा परमेश्वरको वचनको आधारमा मानिसहरूले संसारमा स्कुल, अस्पताल, अनाथालय, परोपकारी सङ्घ संस्थाहरू स्थापना गरे, तर येशू ख्रीष्टले संसारमा आफ्नो मण्डली स्थापना गर्नुभयो। येशूले हामीसँग जसरी प्रेम गर्नुभयो प्रियहरू, हामीले पनि एकअर्कालाई त्यसरी नै प्रेम गरौँ। हामीले प्रेम सबै मानिसहरूलाई गर्नुपर्छ। प्रेमले दया मायालाई उत्पन्न गराउँछ। येशूले कहिले कसैलाई धम्काउनु भएन, उहाँले सबैलाई मित्र भन्नुभयो। मित्रलाई कसैले धम्काउँदैन, बरु मित्रलाई चेतावनी दिन्छ। हामीहरू येशूका मित्रहरू हौँ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ, उहाँको साथसाथै एकअर्कालाई प्रेम गर्नुपर्छ। येशूको प्रेमलाई संसारभरि सुनाउनुपर्छ। परमेश्वरले तपाईँ र मलाई यस वचनमा आशीर्वाद दिउन्। जय मसीह।